नमस्कार, थाहा समाजमा यहाँलाई स्वागत छ। म सबिना। आज हामी नेपालको एउटा औषधि उद्योगको बारेमा कुरा गर्छौँ, त्यो पनि सरकारी औषधि उद्योग नेपाल औषधि लिमिटेड। मसँग हुनुहुन्छ नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरू सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय एकदमै धेरै कोमामा पुगेर फेरि जुर्मुराउँदै गरेको एउटा सरकारी उद्योग हो नेपाल औषधि लिमिटेड। हजुर आउँदाखेरि चाहिँ यो कस्तो थियो, यो बिचको 3 वर्षमा कसरी उठाउनु भयो? मलाई लाग्छ हजुर 80 सालमा नियुक्त हुनुभएको थियो। हजुर सुरुमा यहाँ आउँदा चाहिँ यसको अवस्था कस्तो थियो? किनकि 15-16 वर्षसम्म चाहिँ यो उद्योग चाहिँ लगभग बन्द प्राय नै थियो भनेर भन्ने गरिन्छ।
नेपाल औषधि लिमिटेड 2029 सालमा कम्पनी ऐन अन्तर्गत स्थापना भएको सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। नेपाल औषधि लिमिटेड 2058 सालमा सबैभन्दा बढी, त्यो बेलाको 100भन्दा बढी औषधि उत्पादन गरेको र 500भन्दा बढी कर्मचारीले रोजगारी पाएको ठाउँ हो। त्यस पछाडि 2062-63 साल पछाडि नेपालमा WHO GMP को मापदण्ड अन्तर्गत नेपाल औषधि लिमिटेड छैन भन्ने किसिमले बन्द गरियो। त्यस पछाडि 2073-74 सालमा फेरि नेपाल औषधि लिमिटेडको ब्रान्ड सिटामोल र जीवनजलबाट पुनः सुरुवात भएर अहिले हामी 13 थरी के अरे 11 थरी औषधि उत्पादन गरिराखेका छौँ। 11 थरी उत्पादन गर्दा गर्दै अहिले हामीले चाहिने G2Gलाई अलिकति बढी फोकस दिएको एउटा खरिद ऐनमा एउटा व्यवस्था पनि छ। एउटा सरकारी निकायले अर्को सरकारी निकायसम्म सँग सिधै खरिद गर्न पाउने व्यवस्थालाई टिकेर हामीले G2Gमा फोकस गरेर अहिले हामीले केही नाफा आर्जन गरेका छौँ।
जस्तो अब नेपाल औषधि लिमिटेड भन्ने बित्तिकै सिटामोल र जीवनजल उत्पादन गर्ने कम्पनी, सरकारी कम्पनी भनिन्छ। मलाई लाग्छ धेरैले त्यो नै चिनिन्छ। तर पछिल्लो समय चाहिँ मलाई हजुरको पछिल्लो हेर्दाखेरि चाहिँ बिस्तारै यो नसर्ने रोगका औषधिहरू पनि जो चाहिँ हाम्रो रोगको ट्रेन्डहरू हाम्रो नेपालमा बढिरहेको छ, त्यो ट्रेन्ड अनुसारको औषधिहरू पनि उत्पादन गर्ने भनेर भन्नुभएको छ, आइरहेको छ। तर अब यत्रो समय बन्द भइसकेको संस्था, अब औषधि भन्ने बित्तिकै त्यहाँभित्रको मेसिनहरूको कुरा पनि आउँछ। त्यहाँको अहिलेको अवस्था कस्तो थियो तपाईँ आउँदा, अहिले चाहिँ कसरी मिलाउनु भएको छ त?
नेपाल औषधि लिमिटेडमा म 2080 साल भदौ 15 गते हाजिर भएको थिएँ। त्यस पछाडि नेपाल औषधि लिमिटेडमा त्यो बेला केही लिमिट औषधि थियो र मार्केटको पनि केही सीमित मार्केट थियो, त्यही पनि प्राइभेट सेक्टरमा बढी थियो। त्यस पछाडि हामीले त्यही बेला एउटा चाहिने नेपाल सरकारको मुख्य सचिवको नेतृत्वमा एउटा उच्चस्तरीय कमिटी बनाएको छ। त्यसमा चाहिँ उद्योग सचिव, स्वास्थ्य सचिव, अर्थ सचिव लगायत नेपाल औषधि लिमिटेडको टिम छ। त्यो टिमले चाहिँ नेपाल औषधि लिमिटेडलाई रिनोभेसनमा लैजाने र नेपाल औषधि लिमिटेडलाई सरकारले निःशुल्क वितरण गर्ने 98 थरी इसेन्सियल ड्रगको एउटा हब बनाउने भन्ने एउटा सुझाव दिनुभएको थियो। र त्यस पछाडि नेपाल औषधि लिमिटेडलाई सरकारले 24 करोड रुपियाँ दिने र तत्कालै नेपाल औषधि लिमिटेडले 20 थरी औषधि उत्पादन गर्ने भन्ने एउटा प्रतिवेदन थियो। त्यसमा स्वास्थ्य मन्त्रालय, नेपाल औषधि लिमिटेड, उद्योग मन्त्रालय र अर्थ मन्त्रालय बिचको एमओयु गर्नुपर्ने, औषधि खरिद बिक्री सम्बन्धी एमओयु गर्नुपर्ने भन्ने बुँदा पनि थियो। हामीले त्यसै बुँदालाई टिकेर पटक पटक 2-3 सरकारहरू फेरियो होइन, त्यो सबैको पालामा हामी सिंहदरबार गएर प्रेजेन्टेसन गऱ्यौँ। त्यो सबै प्रतिवेदनलाई चाहिँ एउटा प्रपोजल बनाएर 3 वर्षीय रणनीतिक योजना, 5 वर्षीय रणनीतिक योजना, व्यावसायिक योजना सबै बनाएर हामीले चाहिँ बोर्डबाट पास गरेर उद्योग मन्त्रालय हुँदै अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय समेत हामीले पेस गरेका थियौँ। त्यो हुँदाहुँदै पनि पछिल्ला सरकारहरूमा एउटा नीतिगत निर्णयको अभाव भयो। त्यसका बावजुद पनि हामीले चाहिँ केही स्थानीय तह, त्यो बेला सबैभन्दा पहिला हामीले काठमाडौँ महानगरसँग एमओयु गरेका थियौँ, औषधि खरिद बिक्री र नेपाल औषधिलाई आर्थिक सहयोग गर्ने, लगानी लगाउने भन्ने सन्दर्भमा एउटा एमओयु गरेका थियौँ। त्यही एमओयु देखाएर हामीले चाहिँ विभिन्न स्थानीय तह, प्रदेश र सङ्घसँग आफ्नो तरिकाले आफैले रिक्वेस्ट गरेर हामीले चाहिँ एमओयु गऱ्यौँ र अहिले हामी 90% G2Gमा छौँ। 10% मात्रै हामीले चाहिँ प्राइभेट सेक्टरमा व्यापार गरिराखेका छौँ। अब आगामी दिनमा हामी लगभग 100% नै G2Gमा जान चाहन्छौँ, किनभने एउटा सरकारले आफूले नै स्थापना गरेको आफ्नो पूर्ण स्वामित्वमा रहेको संस्थान र नेपाल सरकारका खरिद निकायहरू, औषधि खरिद निकायहरूले सरकारको पैसा सरकारमै लगानी हुने र त्यसबाट चाहिँ फाइदा भएको लगानी चाहिँ सरकारमै रहने अथवा त्यसको मुनाफा सरकारमै रहने र कम्पनीलाई आत्मनिर्भर बनाउनलाई हामीले त्यो कदम चाल्यौँ र अहिले औषधि पनि थप गर्दै जाँदाखेरि अहिले हामी यो अवस्थामा पुगेका छौँ।
हजुरले जिटिजीको कुरा गर्नुभयो होइन, औषधि खरिदको चाहिँ हाम्रो नेपालमा विचित्रको छ कि जस्तो चाहिँ तपाईँ आफै हाम्रो औषधि बजारको हिस्सा लगभग 80% जति चाहिँ आयातित औषधिहरू, त्यसमा पनि भारतीय कम्पनीका औषधिहरूको बजार ठुलो दबदबा छ। अब त्यसैमा चाहिँ अब नेपालमै निजी क्षेत्रका उद्योगहरू पनि छन्, लगभग 100 जति नै औषधि उद्योग छन् होला निजी क्षेत्रमा। अब त्यसमध्येमा त 10-12वटा कम्पनीले त राम्रै औषधि उत्पादन गर्छन्, जबकि ती औषधिहरू चाहिँ बजारमा राम्रैसँग वितरण भएको पाइन्छ। कतिपयले त विदेशमा पनि औषधि दिन्छन्। यसमा कुरा आउँदाखेरि चाहिँ ठ्याक्कै क्वालिटीको कुरा पनि आउँछ औषधि भन्ने बित्तिकै। अब एउटा कुरो छ हाम्रो औषधिको बजारमा आयातित औषधिहरूको दबदबा, अब त्यसको बिचमा फेरि घरेलु निजी कम्पनीका औषधिहरूको कुरा आयो। यसको बिचमा चाहिँ यहाँहरूले चाहिँ कसरी प्रतिस्पर्धा गर्ने या चाहिँ आफ्नो गुणस्तर औषधिको गुणस्तरलाई चाहिँ कसरी लाने? फेरि अर्को कुरा के छ भने सरकारी औषधि भन्ने बित्तिकै गुणस्तर के छ? अब अहिले आफैमा चाहिँ औषधि लिमिटेड चाहिँ लामो समयसम्म कोमामा बस्यो, अब औषधिका नयाँ नयाँ मेसिनहरू पनि आउँछन्, त्यो समयअनुसार आफूलाई कतिको अपडेट गरेको छ, यसको बिचमा चाहिँ के छ त?
नेपाल औषधि लिमिटेडले यहाँले भने जस्तो हामीले पनि एकदमै कठिनाइपूर्वक त्यो बेलामा चाहिँ हामी मार्केटमा जाँदाखेरि WHO GMP मापदण्ड अनुसार छैन, जिएमपीको लाइसेन्स छैन भन्ने किसिमको एक खालको समस्या देखा परेको थियो। त्यस पछाडि लगत्तै हामीले चाहिने कम्पनीलाई अपग्रेड गरेर WHO GMP स्ट्यान्डर्डमा बनाएर जिएमपीको लाइसेन्स पनि लियौँ। त्यस पछाडि फेरि नीतिगत को अभाव भयो। सरकारले पत्राचार गरिदिनुपर्छ भनेर हामीले पटक पटक लेखी पठाउँदा अनुरोध गर्दाखेरि पनि सरकारले बाध्यात्मक व्यवस्था हुने गरी नीतिगत पत्राचार पनि गरिदिनु भएन। त्यो बिचमा धेरै स्ट्रगल गऱ्यौँ हामीले, आफ्नो तर्फबाट हामीले जति सक्छौँ त्यति मार्केटिङ गऱ्यौँ र गुणस्तरमा जाने हो भने त नियमन निकायले हामीलाई लाइसेन्स दिएको र प्राइभेट सेक्टरलाई पनि त्यही लाइसेन्स दिने हुनाले हामी अझै पनि सरकारी किसिमले सरकारी मापदण्डमै हाम्रो चाहिँ अडिट पनि सरकारी हुन्छ। त्यस कारणले हामीले पुरै मापदण्ड पुरा गरेर गुणस्तरमा कुनै पनि कमजोरी हुँदैन नेपाल औषधि लिमिटेड। किनभने हामीले पटक पटक देख्ने पनि गरेका छौँ नेपाल औषधि लिमिटेडको सिटामोल जीवनजल पटक पटक देशमा महामारी हुँदाखेरि जस्तो कोभिड डेङ्गुको बेला हाम्रो सिटामोलले काम गरेको होइन, त्यो बेला चाहिँ माग बढेको अनि त्यो अवस्था पनि हामीले देखेका छौँ। त्यस कारणले क्वालिटीमा त हाम्रो औषधिमा कम्प्लेन नै हुँदैन। अब भन्नेले त त्यो मार्केटिङको अलिकति दबाब दिनलाई चाहिँ त्यो भन्या हुनसक्छ, त्यो हामीले पनि सुनेका छौँ, त्यो कुरा क्वालिटीमा कम्प्रोमाइज हुँदैन। र अर्को कुरा रह्यो अब बजारीकरणको पनि अहिलेसम्म जुन समस्या थियो, अब अहिलेको गभर्मेन्टसँग हामीले चाहिँ स्वास्थ्य मन्त्रालयसँग एक खालको समझदारी पत्रमा हस्ताक्षर गरिसके पछाडि उहाँहरूले चाहिँ आफ्ना मातहतका खरिद निकायहरूलाई सबैलाई पत्राचार गरिसकेको हुनाले अब मार्केटिङको पनि समस्या रहेन। र अर्को कुरा यहाँले भन्नुभयो मेसिन उपकरणहरू, अब त्यो बेला चाहिँ हामीसँग लिमिटेड औषधि थियो, त्यसैलाई हामीले चाहिँ त्यहीँबाट पैसा कमाएर औषधिहरू थप गर्दै गयौँ र डिमान्ड बेसमा मात्रै काम गरेका थियौँ त्यो बेलामा। किनभने हामीले आफैले रिक्वेस्टको भएर हाम्रो औषधि किनिदिनुहोस् भन्दाखेरि त जति डिमान्ड आउँछ त्यति नै उत्पादन गरेर दियौँ। यदि सप्लाई बेसमा काम गर्न त पाउँदै पाएनौँ, किनभने डिमान्डमा कस्तो हुन्छ भने आज काठमाडौँ महानगरपालिकाबाट हामीले कति अर्डर आयो, हामीले त्यसलाई चाहिँ औषधिको कस्तो हुन्छ भने 2 वर्ष एक्सपायरी डेट छ हाम्रो औषधिको, हाम्रो चाहिँ त्यो छ।
प्राय सबै औषधिको
त्यस कारणले 2 वर्षभन्दा बढी 18 महिनाभन्दा तलको कसैले पनि किन्दैन। त्यस कारणले एकैचोटि हामीले औषधि उत्पादन गरेर थन्कायो भने एक्सपायर हुने डर हुन्छ, नकिनिदिने डर हुन्छ। त्यस कारणले अहिलेसम्म हामीले डिमान्ड बेसमा मात्रै काम गरे हुनाले फुल पेजमा काम गर्न पाएको छैनौँ। अब हामी सप्लाई बेसमा काम गर्ने गरी केही मेसिन उपकरणहरू खरिदको प्रक्रियामा छ। बाँकी चाहिँ नै अहिले हामीले पाएको जिएमपीको लाइसेन्स अनुसार दुईवटा, एउटा ओआरएसको लाइसेन्स लिएको छ, एउटा चाहिँ ट्याब्लेट सेक्सनको छ, अर्को चाहिँ हेमोडायलासिस भन्ने सबैभन्दा बढी पछिल्लो समय हामीले बिक्री गरेको नै हेमोडायलासिस हो, हजुर।
फ्लुइड।
त्यो चाहिँ एकदमै अब बाहिर भन्नेले त अब के गर्यो भन्ने होला, तर हामीले त्यो एउटा मानवताको आधारमा त्यो किडनीको डायलासिस एकदमै वीर हस्पिटल, टिचिङ हस्पिटल, अङ्ग प्रत्यारोपणसँग एमओयु गरेर नै हामीले त्यो अहिले बिक्री गरिराखेका छौँ।
के अरे मृगौला सम्बन्धी विशिष्ट सेवा दिने सरकारी अस्पतालहरू
हो, हामीले त्यो दिने गरेका छौँ। त्यो सबैको कम्बिनेसन हेर्दाखेरि अहिले त्यस पछाडि अब हामीलाई के भयो भने अहिलेसम्म हामी सस्टेनेबल लेभलमा पुग्यौँ। अब हामी औषधि लिमिटेड कसैसँग कसैको भरमा आर्थिक अवस्था कमजोर हुने र कसैले पैसा माग्ने स्थितिमा हामी अब हुँदैनौँ। अब हामी आफै सस्टेनेबल लेभलमा पुगिसकेपछि अब चाहिँ नि हामी चाहिँ सप्लाई बेसमा बढी उत्पादन गर्ने र औषधि थप गर्दै बिस्तारै हामी इसेन्सियल ड्रग सरकारले निःशुल्क वितरण गर्ने 98 थरी औषधिमा केही समय पछाडि हामी त्यो जान सक्छौँ। त्यसमा
हजुरले भन्नुभएको जस्तै सरकारले दिने निःशुल्क औषधिहरू 98 प्रकारका औषधिहरू को कुरा छ। अब त्यसमा चाहिँ यो औषधिको खरिदमा चाहिँ मलाई लाग्छ सबैभन्दा धेरै चाहिँ औषधिको खरिद गर्ने अधिकार चाहिँ स्थानीय तह र प्रदेश सरकारमा छ। मलाई लाग्छ यो 98 प्रकारका औषधिहरूको खरिद पनि उनीहरूकै सबैभन्दा उसो अधिकार सम्पन्न निकाय नै उहाँहरू हो। यो सबैमा चाहिँ सबै स्थानीय तहहरूले चाहिँ यो हाम्रो औषधि जस्तो सरकारी तपाईँहरूको औषधिलाई चाहिँ खरिद सहजै गर्न सक्नुहुन्छ त के छ त अवस्था?
अब प्रावधान हामीले खोजेको त्यही हो होइन, बिस्तारै आज भएन भने भोलि त अर्को वर्ष त हामीले चाहिँ सबै स्थानीय तहमा जान सक्छौँ। किनभने G2Gमा एउटा प्रावधान मैले भनिहालेँ, सार्वजनिक खरिद ऐनमा एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न सक्ने व्यवस्था छ। त्यसै अनुरूप स्वास्थ्य मन्त्रालयले सबै स्थानीय तह अनि प्रदेश र हस्पिटलहरूमा चाहिँ पत्राचार गरिसकेको हुनाले अब अहिले खरिद गरिसकेका, खरिद प्रक्रिया अगाडि बढाइसकेकालाई त हामीले बाध्यात्मक व्यवस्था गर्न सक्दैनौँ र अब चाहिने खरिद हुनेलाई हामीले पत्राचार गरिसकेको हुनाले उहाँले किन्नुहुन्छ भन्ने हामीले विश्वास दिएका छौँ। र मैले योभन्दा अगाडि आज 10-15 दिन भयो म चाहिँ गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा गएको थिएँ। त्यहाँको स्थानीय तह, प्रदेश आपूर्ति केन्द्र र हस्पिटलहरूमा म छिरेको थिएँ र सबैको चाहिँ माग भनेको के छ भने नेपाल औषधि लिमिटेडले नै क्वालिटीको औषधि दिन्छ र नेपाल औषधि लिमिटेडले हामीले खरिद गर्ने सम्पूर्ण औषधिहरू बनाइदिनु पर्यो र हामीलाई दिनु पर्यो भन्ने माग छ। त्यसै अनुरूप अहिले हामीले चाहिँ क्यापासिटी बिल्ड गर्दै अगाडि बढिराखेका छौँ।
तपाईँहरू जस्तै पछिल्लो समय कोमामा रहेर जुरुमाउँदै गरेको अर्को सरकारी संस्था हो सिंहदरबार वैद्यखाना। उसले चाहिँ मलाई लाग्छ प्रदेशहरूसँग चाहिँ G2G मार्फत सबै ठाउँमा सम्झौता गरे जस्तो छ। हजुरहरूको जम्मा चाहिँ प्रदेशहरू सबै प्रदेशहरूले चाहिँ कस्तो देखाउनु भएको छ? कतिपय प्रदेशहरूले नलिने पनि छ कि?
होइन, प्रदेश आपूर्ति केन्द्रहरू र प्रदेशमा स्वास्थ्य मन्त्रालय मातहतको निकायमा स्वास्थ्य मन्त्रालय अन्तर्गतकै सिंहदरबार वैद्यखाना हुनाले उहाँले पहिला नै पत्राचार गरिसक्नु भएको छ। योभन्दा गत आर्थिक वर्षमै उहाँहरूले चाहिँ बाध्यात्मक व्यवस्था हुने गरी पत्राचार गर्नुभएको छ सिंहदरबार वैद्यखानाको हकमा। हामी उद्योग मन्त्रालय अन्तर्गत थियौँ र स्वास्थ्य मन्त्रालयले त्यो बेला पत्राचार बाध्यात्मक व्यवस्था हुने गरी नीतिगत निर्णय गरिदिनु भएन। यसपालि चाहिँ हाम्रो त्यो पनि भइसक्यो हुनाले अब हामी पनि मार्केटिङको अब हामीलाई समस्या हुँदैन।
सर, जस्तो अब औषधिको त अब सरकारी नियम निकाय भनेको चाहिँ नेपाल औषधि
औषधि
व्यवस्था विभाग हो। उहाँहरू चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट गर्नुभएको छ? किनभने पछिल्लो समय औषधि व्यवस्था विभागले चाहिँ औषधिको गुणस्तरलाई अलि धेरै नियम गरेको पाइन्छ। कतिपय औषधिहरूको गुणस्तर कम भयो भनेर के अरे बजारमा चेतावनी पनि दिएको पाइन्छ। हाम्रो औषधि लिमिटेडलाई चाहिँ उहाँहरूको कतिको सपोर्ट छ? किनभने यो सरकारको औषधिलाई नियमन गर्ने चाहिँ सबैभन्दा दरिलो संस्था नै त्यही हो।
हो, अब औषधि व्यवस्था विभागले ऊ चाहिँ नियमन निकाय हो। उसले चाहिँ नेपाल औषधि लिमिटेड र प्राइभेट सेक्टरलाई फरक त ठान्दैन। उहाँहरूले चाहिँ आफूले गर्ने नियमित हाम्रो अनुगमन अथवा उहाँहरूले गर्नुपर्ने लाइसेन्सको रिन्युदेखि जति काम छ त्यो चाहिँ नै प्राइभेट सेक्टर र हामीलाई सहजै एउटै रूपमा हेरे हुन्छ। त्यो हेर्नु पनि पर्छ एउटै उसलाई। तर उहाँले नियमित गर्नुपर्ने अनुगमन बाहेक अन्य कुराहरूमा रोकावट चाहिँ छैन।
जस्तो अब हाम्रोमा अहिले पछिल्लो समय अघि मैले भने जस्तै रोगको ट्रेन्डहरू हेर्ने हो भने चाहिँ कार्डियोभास्कुलर, किडनी अनि डायबिटिज यस्ता यस्ता रोगहरूको ट्रेन्ड छ। मलाई लाग्छ त्यो रोगको ट्रेन्ड हेर्दा बजारमा धेरै औषधि जाने पनि यिनीहरू नै होला। अब यी औषधिहरू रोगका औषधिहरू पो अहिले चाहिँ हामीले कति उत्पादन गरेका छौँ?
अहिले यसपालि योभन्दा अगाडि मैले 3टा औषधि मार्केटमा ल्याएको थिएँ। त्यसमा चाहिँ एमजिट, एमजिट डिएफ र सेट्रिजिन भनेर 3टा ल्याएको थिएँ। त्यस पछाडि लगत्तै अहिले हामीले चाहिँ 11 थरी औषधिहरू R&D complete गरेर डिडिएबाट उत्पादन लाइसेन्स लिइसकेका छौँ।
त्यो चाहिँ कुन कुन रोगको?
त्यसमा चाहिँ सुगर छ, प्रेसर छ, कोलेस्ट्रोल छ, जुकाको छ, आइरन छ, अनि एजिथ्रोमाइसिन छ। सबै जबै सबभन्दा बढी डिमान्ड भएको, स्थानीय तहदेखि प्रदेशसम्म सबैभन्दा बढी डिमान्ड भएको औषधि पहिलो लटमा हामीले बनाउँदैछौँ। त्यो पनि मलाई लाग्छ 2-3 महिनाभित्रै मार्केटमा आउँछ। हामीले सम्पूर्ण चाहिँ एउटा लाइसेन्स लिइसकेका छौँ, अर्को लाइसेन्स आउने क्रममा छ र अन्य तयारीहरू मार्केटमा जानलाई सम्पूर्ण तयारीहरू हामीले चाहिँ गर्दैछौँ। त्यस पछाडि हामी अहिले नेपाल सरकारले यसपालिको बजेटमा 25 थरी औषधि इसेन्सियल ड्रग लिस्टभित्र रहेर 25 थरी औषधि नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने भन्ने निर्देशन दिएको छ। त्यही निर्देशन बमोजिम हामीले चाहिँ नि अहिले 25 थरी औषधि बनाउने र सकेसम्म 37 थरी नै त्यो प्लान्टले, त्यो जिएमपीले काम गर्ने जतिवटा ट्याब्लेट छ, जतिवटा औषधि छ, त्यति बनाउनलाई हामीले तयारी अगाडि बढाइसकेका छौँ र यो वर्षभित्रै हामी चाहिँ 25 थरी औषधि उत्पादन गरेर मार्केटमा लैजान्छौँ।
जस्तो तपाईँ त एउटा नियुक्तिबाट आउनुभयो होइन, मलाई लाग्छ 80 साल भनेपछि हजुरको अब त्यस्तो लामो समय पनि छैन। अनि फेरि अर्को कुरा पनि के भुल्नु हुँदैन भने जब हजुर त्यहाँ जानुभयो एउटा व्यक्तिको इच्छा शक्तिले गर्दाखेरि आज औषधि लिमिटेड चाहिँ आफै निर्भर हुन सकिन्छ भन्ने बाटोमा पुग्यो। अब यही तपाईँकै यही जुन कुरालाई हजुरले उठाउनुभयो यो कुरा चाहिँ तपाईँ निस्केपछि चाहिँ हजुरको आफ्नो पदावधि सकिएपछि चाहिँ फेरि यसरी नै निरन्तरता जान्छ या त्यसलाई चाहिँ यो भयो भने चाहिँ अब स्थायित्व हुन्छ, म पछि जो आउँदा पनि फरक पर्दैन भन्ने चाहिँ त्यस्तो हजुरले के चाहिँ बनाउनु भएको छ?
मैले भनिहालेँ, म आउनुभन्दा अगाडि 3-4 महिनाको तलब पनि खान पाएको थिएन स्टाफले। सञ्चय कोष, लगानी कोष, उपदान कोष लगायतका विभिन्न तिर्नुपर्ने दायित्व र केही पार्टी पेमेन्टहरू बाँकी नै थियो। त्यस पछाडि बिस्तारै हामीले चाहिँ त्यसलाई औषधि थप गर्दै र मार्केटको स्ट्राटेजी अलिकति चेन्ज गर्दै G2Gमा प्रवेश गऱ्यौँ र खर्च कटौती गऱ्यौँ, एकदमै त्यहाँ भएको ओभर स्टाफिङलाई घटायौँ र त्यसको सिफ्ट व्यवस्थापनमा काम गऱ्यौँ। हामीले चाहिँ ओभर टाइमको एकदमै कटौती गऱ्यौँ। त्यस पछाडि बिस्तारै आउँदाखेरि अब मैले भनिहालेँ त्यो बेला एकदमै अभावै अभाव, हरेक चिजको अभावमा हामीले काम गऱ्यौँ। सरकारले पूर्ण सपोर्ट गरिदिएन। त्यस पछाडि हामीले चाहिँ जसो मेसिन उपकरणहरू पनि एकदमै चाहिँ पुराना थिए, त्यो टुटफुट हुँदै जोड्दै हामीले काम गऱ्यौँ। मेन पावर पनि एकदमै पुरानो मेन पावर, लगभग लगभग 58 सालमा भर्ना भएको कर्मचारी अहिलेसम्म त्यस पछाडि भर्ना भएको छैन। त्यो मेन पावरसँग काम गरेँ मैले। म चाहिँ नि जिएम भएँ, म पछाडि चाहिँ 7औँ तहको मात्रै कर्मचारी, त्यत्रो ग्याप हुँदाहुँदै पनि हामीले काम गरेँ। केही कर्मचारी करारमा लिएर टेक्निकल मेन पावर लिएर काम गरेँ। र अर्को कुरा भनेको चाहिँ मार्केट, सबैभन्दा ठुलो समस्या हाम्रो मार्केटमा थियो। अब यी तिनटै कुराहरू समाधान हुने क्रममा भयो। मार्केटको सुनिश्चितता भइसकेको छ, बजेटको सुनिश्चितता भइसकेको छ, अहिलेको गभर्मेन्टले बजेट पनि छुट्याइसकेको छ, मार्केटको पनि सबै ठाउँमा पत्राचार भइसकेको छ र ओएनएम पनि हामीले चाहिँ बोर्डले पास गरेर मन्त्रालय पठाइसकेका छौँ। अब त्यो आउने बित्तिकै टेक्निकल मेन पावर पनि भर्ना गर्न हामीलाई सहजीकरण भयो र बजेटको व्यवस्थापन भइसकेको छ, बजेट आउने भयो, बजेटले चाहिँ विभिन्न मेसिन उपकरणहरू किन्न र औषधि बढाउनलाई काम गर्ने भयो। त्यसपछि चाहिँ मार्केटको सुनिश्चितता भइसक्यो हुनाले यी तिनै चिजले गर्दाखेरि अब आउने मान्छेलाई समस्या पर्दैन।
अहिले चाहिँ कतिको नाफामा छ त संस्था, कति बजेटको हिसाबले?
बजेट हामीसँग त्यस्तो बजेट सरकारी बजेट हाम्रोमा आउँदैन। हामीले चाहिँ त्यही उत्पादन गरेर औषधि बिक्री वितरण गरेर आउने बजेट र केही चाहिँ स्पेस हामीले भाडामा दिएका छौँ, थोरै सरकारी निकायहरूलाई केही चाहिँ भाडामा दिएर त्यहाँबाट आउने रकमलाई पनि हामीले चाहिँ औषधि उत्पादनमै लगानी गर्ने गरेका छौँ। त्यस कारणले यो दुइटैलाई मिलाएर हामीले चाहिँ अहिले 2-3 करोड जति हाम्रो हाराहारीमा हामीले चाहिँ अहिले नाफामा छौँ। अहिले
भनेको तपाईँ आउँदाखेरि चाहिँ लगभग कोमामा गएको संस्था।
तलब खाने स्थिति थिएन, 4 महिनाको तलब दिन बाँकी थियो। मैले भनिहालेँ सञ्चय कोष, लगानी कोष लगायतका सम्पूर्ण दायित्वहरू तिर्न बाँकी थियो। अहिले हामी सबै तिरतार गरेर 3 करोड रुपियाँ हाम्रो खातामा अहिलेको आजको दिनसम्म छ।
जस्तो अब औषधिको कुरा आउने बित्तिकै कच्चा पदार्थको कुरा पनि आउँछ औषधि बनाउने। मलाई लाग्छ हाम्रो औषधिको चाहिँ कच्चा पदार्थ सब लगभग आयातित नै हो। अब त्यसमा चाहिँ भन्सारका शुल्कहरूका कुरा पनि आउँछ। यसमा चाहिँ कतिको सरकारको सहयोग चाहिँ के छ त? यसले गर्दा पनि औषधिको मूल्यमा असर गर्छ होला।
हामीलाई सबभन्दा समस्या कहाँ हुन्छ भने हामीले चाहिँ सबै चिज र मेटेरियलदेखि प्याकिङ मेटेरियल, केही प्याकिङ मेटेरियल यहाँ पाउँछ, बाँकी प्याकिङ मेटेरियल, र मेटेरियल र मेसिनरीहरू सबै इन्डियाबाट किन्ने गरेका हुन्छौँ। अब भन्सारको कुरो त भन्सारको नियमअनुसार नै हुन्छ, तर कच्चा पदार्थ खरिदमा एकदमै ठुलो समस्या छ। कहिलेकाहीँ क्वालिटीको सामान आउँदैन। हामीले एलसी खोलेर चाहिने पार्टीलाई एलसी पठाइसकेपछि उहाँहरूले चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ हामीले सोचेको भन्दा फरक सामान आइदिन्छ, त्यसलाई फिर्ता गर्नलाई पनि एकदमै ठुलो झन्झट हुन्छ। त्यस कारणले मैले चाहिँ के भन्छु भने नेपाल औषधि को लागि औषधि जस्तो चिज जसरी सरकारले मल हैन, कहिलेकाहीँ चिनीको अभाव हुँदाखेरि G2Gबाट मलको खरिद गरिदिया हुन्छ, त्यसरी नै औषधिको र मेटेरियल पनि क्वालिटीको G2Gबाट किनिदिने हो भने सबैभन्दा सहज चाहिँ नेपाल औषधि लगायत यहाँका औषधि कम्पनीहरूलाई हुन्थ्यो। किनभने औषधिमा विभिन्न किसिमको भेराइटी छ, हामीले त्यहाँबाट चाहिँ हामी आफै जहाँ गएर पनि ल्याउन सक्दैनौँ। एलसीको भरमा त्यहाँको चाहिँ पार्टीलाई विश्वास गरेर हामीले चाहिँ सामान लिने हो। त्यो सामान कहिलेकाहीँ भन्सारमा रोकिदिन्छ, कहिलेकाहीँ विभिन्न किसिमले, जसो अहिले चाहिँ मध्यपूर्वमा रहेको तनावले गर्दाखेरि सिटामोल हामीले एलसी खोलेको सिटामोल पनि टाइममा आइदिएन। त्यस कारणले यस्ता विषयहरूले पनि यो एकदमै फ्लक्चुएसन भइराखेको हुन्छ। यो चिज एकदमै चाहिने सरकारले G2G मार्फत नै ल्याइदिने हो भने सबैभन्दा सहज हुन्थ्यो हामीलाई।
लिमिटेडले अहिले चाहिँ कुन कुन औषधिहरू चाहिँ पूर्ण क्षमतामा चाहिँ उत्पादन गरेको छ?
पूर्ण क्षमतामा उत्पादन गरेका चिज भनेको अहिले मैले भनिहालेँ डायलासिस बाहेक अरू अहिलेसम्म हामीले पूर्ण क्षमतामा उत्पादन गर्न सकेका छैनौँ। मैले भनिहालेँ डिमान्ड बेसमा डायलासिसको डिमान्ड धेरै छ, तर कस्तो छ भने त्यो एकदम हेभी काम हुनाले अरू पनि हामीले मेन पावर हामीसँग थोरै, मेसिन उपकरणहरू पनि एकदमै थोरै हुनाले हामीले चाहिँ एकतिर उत्पादन गर्दाखेरि अर्कोतिर बन्द गर्नुपर्ने अवस्था थियो पहिला पहिला।
असर
अब हामीले त्यो सबै मिलाउँदैछौँ, सबैको अलग अलग चाहिँ प्लान्ट बनाउँदैछौँ। अब चाहिँ नि सप्लाई बेसमा काम गर्ने गरी हामीले चाहिँ ओभर टाइमलाई एकदमै निस्तेज पारेर अब सिफ्ट व्यवस्थापन गरेर हामीले चाहिँ काम गर्ने सोच बनाएका छौँ।
सर, यो डायलिसिसको फ्लुइडको चाहिँ कति हुँदो रहेछ हाम्रोमा डिमान्ड चाहिँ?
डिमान्ड अत्याधिक डिमान्ड छ यो देशभरिबाटै। जसो एकचोटि हामीले अहिले पनि हामी अस्ति चितवन जाँदाखेरि उहाँले सबैभन्दा पहिला उठाएको डायलासिस नै हो। पोखरामा पनि हामी जाँदाखेरि डायलासिस नै भन्नुभएको छ। त्यो चाहिँ ट्रान्सपोर्टेसनमा अलिकति समस्या पर्न जान्छ र महँगो पनि पर्न जान्छ। त्यो लिक्विड हो, 5 लिटरको ग्यालनमा लिक्विड हुन्छ। त्यो लिक्विड हामीले यहाँबाट त्यहाँ चाहिँ सेफली पुर्याउन पनि सक्दैनौँ। त्यस कारणले हाम्रो यहाँ भ्यालीभित्रै त हामीले चाहिँ सबै ठाउँ पुर्याइदिने गरेका छौँ। त्यसमा धेरै लामो डिस्टेन्स नहुनाले धेरै फरक पर्दैन। तर भ्यालीभन्दा बाहिर जाँदाखेरि भाडा पनि अत्याधिक महँगो हुने र त्यो सेफ पनि सामान नपुग्ने हुनाले हामीले के भन्ने गरेका छौँ भने यदि तपाईँहरू लैजानुहुन्छ भने लिमिटेडबाटै उठाएर लैजानुहोस् भनेर हामीले त्यसरी जस्तो धरान बिपीमा पनि लगाएको छ। अब अहिले यसपालि चितवनबाट पनि हामी यहीँबाट उठाएर लैजान्छौँ भन्नुभएको छ। अत्याधिक डिमान्ड छ, तर त्यो एकदम हेभी काम छ। अरू चिज बनाउँदाखेरि हामीलाई चाहिँ जति फाइदा हुन्छ त्यति यसबाट फाइदा हुँदैन। त्यस लगानी त उठ्छ, लगानी उठ्छ, केही फाइदा पनि होला, तर जति फाइदा हामीले औषधि बनाउने भने चाहिँ एकदम तपाईँले एक दिनमा हामीले चाहिँ 3,20,000 ट्याब्लेट सिटामोल बनाउन सक्छौँ, 4-5 लाख ट्याब्लेट चाहिँ सेट्रिजिन बनाउन सक्छौँ।
लगानी चाहिँ उठ्छ।
तर डायलासिस बनाउँदाखेरि हामीले चाहिँ दिनमा 800 मात्रै बनाउन सक्छौँ। अब त्यो पनि एकदमै मेन पावरको बढी उपयोग हुनुपर्छ त्यहाँ, र र मेटेरियल पनि एकदमै बढी लाग्छ। धेरै र मेटेरियल हाम्रो अहिले चाहिँ त्यसैमा गइराखेका हुनाले त्यसले असर परिराखेको छ। अब बिस्तारै हामी चाहिँ नि अरू औषधि सुरु गरिसकेपछि, यो अहिले नयाँ आउने औषधि सुरु गरिसकेपछि यसलाई चाहिँ बिस्तारै कम गर्ने र अन्य औषधिहरूमा फोकस गर्ने गरी हामी 98 प्रकारको चाहिँ इसेन्सियल ड्रगमा बिस्तारै प्रवेश गर्दैछौँ।
मैले कतै सुनेको थिएँ कि लिमिटेडलेको औषधिमा चाहिँ कर्णालीले चाहिँ सिटामोल लिन मानेन यसको भनेर थियो, त्यो चाहिँ के खास?
हामी 7वटै प्रदेश आपूर्ति केन्द्रहरूमा भिजिट गरेका थियौँ र हामीले चाहिँ एकदमै प्रयास गऱ्यौँ। त्यहाँको मुख्यमन्त्री, त्यहाँका मन्त्री, त्यहाँका डाइरेक्टर जतिसम्म पहुँच पुग्थ्यो त्यतिसम्म हामीले कोसिस गरेका हौँ, तर कर्णालीले कहिल्यै पनि लिइदिएन। हामीले त्यहाँ चाहिँ मन्त्रीलाई कति पटक भेट्यौँ, त्यहाँको मुख्यमन्त्रीलाई पटक पटक भेट्यौँ र त्यहाँका डाइरेक्टरहरू त कति भेट्यौँ कति, म आफै पनि 3-4 चोटि गइसकेका छौँ। अब त्यो मैले के भने जस्तो हो, मैले यहाँ पनि एउटा चाहिँ कुरा कर्णालीले लिइदिएन भन्ने त छँदैछ। अब 7-6वटै प्रदेश आपूर्तिले लिने, प्रत्येक मिटिङमा हामी भेट हुन्छ, फेरि म त्यो भन्ने गरे हुन्छु। स्वास्थ्य विभागले पनि हामीलाई यो क्वान्टिफिकेसन फोरकास्टिङको बेला बोलाउँछ, मैले त्यहाँ पनि भन्ने गरे हुन्छु। जसो पोखरा आपूर्ति केन्द्र व्यवस्थापनले 1 करोडको सामान लिइदिन्छ होइन, त्यही सामान विराटनगरले 30 लाखको मात्रै लिन्छ होइन। त्यहाँ बस्ने डाइरेक्टर, त्यहाँ बस्ने कर्मचारी, त्यहाँ स्टोरमा बस्ने फार्मासिस्टहरूको व्यक्तिगत चाहिँ इन्ट्रेस्ट पनि ले पनि फरक पार्दो रहेछ। किनभने कसैले त्यही औषधि 3टा 4वटा औषधि चाहिँ 1 करोडमा किन्न हुने बजेट त सबैको मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले विनियोजन गर्ने बजेट भने त लगभग लगभग उस्तो उस्तै हुन्छ।
उस्तै उस्तै हो।
अब त्यस कारणले मैले भनेको अब नीतिगत निर्णय भयो भने सरकारले बाध्यात्मक व्यवस्था गरिदिने हो भने हामी किन्दैनौँ भन्न पाउँदैन होइन। अब त्यसमा पनि चाहिँ कति मात्रामा किन्ने, अब सबैले किनिदिने हो भने त हामीलाई थोरै थोरै किन्यो भने त पुग्छ नि त।
यसमा चाहिँ जस्तो अब कर्णाली भन्ने बित्तिकै चाहिँ धेरै कुराले पछाडि परेको, औषधिको पनि नहुने या कर्णालीलाई चाहिँ विकट सधैँ स्वास्थ्यको हिसाबले पछाडि पर्यो भनेर भनिन्छ या सिम्बोलिक पनि लिइन्छ।
हजुर।
अब कहिलेकाहीँ कर्णालीमा सिटामोल नपुग्ने, दुर्गममा नपुग्ने, अब सिटामोललाई फेरि औषधिको त्यो स्वास्थ्यको एउटा आइकनको रूपमा पनि हेर्ने गरिन्छ। किन कर्णालीले नै सिटामोलहरू अब हामी पर्याप्त दिन्छौँ भन्दाखेरि यहाँहरूको कन्भिन्स नपुगेको हो कि उहाँहरूले चाहिँ?
होइन, यस्तो छ। अब कन्भिन्स भनेको कस्तो भने उहाँहरू पनि एउटा सरकारको निकायमा बस्नु भएको छ, हामी पनि सरकारी निकायमा बसेका छौँ। एउटा चाहिँ नि खरिद ऐनमा सबैभन्दा चाहिँ सजिलो हो, टेन्डर हुँदाखेरि झन्झटिलो हुन्छ, मुद्दा मामिला पर्ने डर हुन्छ। G2Gमा कुनै मुद्दा मामिला पनि हुँदैन, झन्झट पनि हुँदैन। एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग खरिद गर्छ र त्यही सरकारी निकाय मार्फत चाहिँ अर्को सरकारी निकायमा पैसा आदान प्रदान हुन्छ, रकम आदान प्रदान हुन्छ। भनिसकेपछि त्योभन्दा सेफ त केही पनि हुँदैन। अब उहाँहरूको मैले भनिहालेँ कर्णालीमा हामीले पटक पटक मैले भनिहालेँ त्यहाँका चाहिँ मैले नभेटेको कसैलाई छैन। त्यति समेत गर्दाखेरि अर्थमन्त्री भेटे, प्रधान के अरे त्यहाँको मुख्यमन्त्री भेटे, स्वास्थ्य मन्त्रीलाई त कतिचोटि भेटेर पत्राचारै गर्न लागेको छौँ। अब त्यहाँ अब के हो त्यहाँको चाहिँ बाध्यात्मक व्यवस्था मलाई थाहा छैन। मैले विचार पनि गरेँ, तर त्यहाँ चाहिँ हेर्दाखेरि प्राइभेट सेक्टरको औषधि टन्नै छ। प्राइभेटको नकिन्नुहोस् भनेको छैन हामीले, प्राइभेटको पनि किन्नु पर्यो। सकभरसम्म बाहिरबाट आउने औषधि किन्नु नै हुँदैन। हामी आफै आत्मनिर्भर हुन चाहन्छौँ र हुन्छौँ पनि, सक्छौँ पनि। हामीले सकेन भने प्राइभेट सेक्टरले सक्छ। त्यस कारणले हाम्रो औषधि चाहिँ कर्णालीले किनिदिएन भन्दाखेरि नमजा पनि आउने, नमिठो पनि लाग्छ। अब पक्कै किन्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब जस्तो अघि हजुरले भन्नुभयो कि औषधिमा हामी सरकारी होस् या चाहिँ निजी कम्पनीले होस्, हामी देश नै आत्मनिर्भर बन्नुपर्छ भनेर भन्नुभयो। यो एकदमै राम्रो कुरा हो। मलाई लाग्छ नेपाली निजी औषधि कम्पनीहरूले चाहेको कुरा पनि यही हो।
हजुर,
अब तैपनि अब अहिले चाहिँ नेपाल सरकारले नै आफ्नै औषधि उत्पादन गर्ने, आफै बेच्ने भनेर भन्दाखेरि चाहिँ निजी औषधि कम्पनीहरूमा चाहिँ कतै हामीहरूलाई सरकारले प्रोत्साहन गर्दैन कि, हाम्रो औषधिहरूलाई सरकारले व्यवस्था गर्छ कि भनेर अलिकति डर पनि मानेको जस्तो देखिन्छ। यसले गर्दाखेरि तपाईँहरू नेपालका निजी औषधि कम्पनीहरूसँग सहकार्य गर्ने हो कि प्रतिस्पर्धा गर्ने हो कि सँगसँगै जाने हो कि के छ त?
होइन, सँगसँगै जानुपर्छ। हामी चाहिँ प्राइभेट मार्केटसँग हामीले कहिल्यै पनि कम्पिटिसन गर्न सक्दैनौँ। उहाँहरूको चाहिँ नि व्यवस्था आफ्नो एकजनाले, उहाँहरूको चाहिँ बोर्डले, उहाँहरूको चाहिँ लगानीकर्ताले प्रत्येक पटकमा हरेक कुरामा चाहिँ नि डिसिसन गर्न सक्छ। हामी त्यो सक्दैनौँ। औषधि किन्ने सवालमा पनि उहाँले र मेटेरियल किन्ने सवालमा पनि आज सस्तो पायो भने आजै किन्न पाउनुहुन्छ। हामीले चाहिँ खरिद ऐनको नियम मान्नुपर्ने हुन्छ, हामीले आजको आजै किन्न सक्दैनौँ, होइन। दोस्रो कुरा मार्केटमा चाहिँ मार्केटिङ गर्दाखेरि मार्केटिङको चाहिँ स्ट्राटेजी उहाँले एकै दिनमा चेन्ज गर्न सक्नुहुन्छ, होइन। उहाँलाई बोनसका कुराहरू होला, डिस्काउन्टका कुराहरू होला, मार्केटिङका अरू स्ट्राटेजीका कुराहरू होला, तर हामीले एउटा लिमिटेसनमा सरकारको रुल अनुसार बसेर हामीले फलो गर्नुपर्ने हुनाले हामीले चाहिँ सरकारको मार्केट खोजेका हौँ। उहाँहरूको त प्राइभेट मार्केट ठुलो छ त, हामीले चाहिँ प्राइभेट मार्केट त उहाँहरूसँग कम्पिटिसन गर्दैनौँ, तपाईँहरूको भनेर छोडिदिएका छौँ। प्राइभेट मार्केटमा जानु पऱ्यो उहाँहरूले, सरकारीमा पनि जानै नहुने भने होइन। हामीले नसक्ने औषधि हामीले सबै अहिले नै 98 थरी पुर्याउन सक्दैनौँ, उहाँहरूसँग कोर्डिनेसनै गरेर हामी जान चाहन्छौँ र सँगसँगै सहकार्य।
सँगसँगै सहकार्य।
अर्को कुरा मैले भन्नै पर्ने कुरा यहाँ के छ भने प्राइभेट मार्केटले यो आवाज उठाउँदै गर्दाखेरि मैले के भनेको छु भने हाम्रो औषधि अहिलेसम्म रिकल भएको छैन। डिडिएले कुनै दिन हाम्रो औषधिमा काहीँ पनि कम्प्लेन जनाएको छैन। उहाँहरूको दिनौँ जसो चाहिँ औषधि रिकल भइरहेछ, एकदमै नोटिस निस्किरहेको हुन्छ।
नोटिस निस्किरहन्छ।
एउटा कुरा त्यो। दोस्रो कुरा के छ भने 1 रुपियाँमा हामी सिटामोल बनाउन सक्दैनौँ, मूल्य बढाइदिनु पर्यो भन्ने किसिमले उहाँहरू आन्दोलन गरिराख्नु भएको छ जहिले पनि।
हो,
तर चाहिँ 10 पैसामा टेन्डरमा सिटामोलको मूल्य पनि टेन्डरमा उहाँहरूले हालिराख्नु भएको छ। यो चाहिँ सुन्दाखेरि अचम्म लाग्ने विषय हो, होइन। मैले उहाँलाई चाहिँ मैले यो चाहिँ एउटा यो के हो भन्न खोजे मात्रै हो है।
सामान्य लाग्ने।
किनभने मैले चाहिँ बागमतीमा जाँदाखेरि बागमतीमा सुरुको वर्ष किनिदिनु भएन, उहाँहरूले चाहिँ टेन्डरमा हाल्नु भएको थियो। अनि 10 पैसामा सिटामोल कसरी आउँछ? अनि फेरि सरकारसँग उहाँहरूले के भन्नुहुन्छ, हामी 1 रुपियाँमा सिटामोल दिन सक्दैनौँ है, मूल्य बढाइदिनु पऱ्यो भन्नुहुन्छ। त्यस कारणले यो दोहोरो चाहिँ मापदण्डमा नजाउँ। मैले भनेको नेपाल औषधि लिमिटेड नेपाल सरकारकै पूर्ण स्वामित्वको रहेको संस्थान हुनाले नेपाल सरकारको मार्केट पहिलो प्रायोरिटी नेपाल सरकारको आफ्नै संस्थानलाई हुनुपर्छ र दोस्रो प्रायोरिटी भनेको प्राइभेट सेक्टरलाई, नेपालमै स्वदेशी उत्पादनलाई हुनुपर्छ। तर यसमा चाहिँ अलिकति मैले चाहिँ मलाई चित्त नबुझेको कुरो भने 1 रुपियाँमा जस्तो प्राइस कन्ट्रोल भएका केही चिजहरू छ। म यो पनि भन्न चाहन्छु कि प्राइभेट के अरे प्राइस मूल्य बढाउन नसक्ने अवस्थामा प्राइस कन्ट्रोलभित्र रहेका औषधिहरू सरकारको आफ्नै कम्पनीले बनाइदिए भइहाल्यो, अरूले नबनाए भयो नि त, होइन? जे चिज हामीले बनाउन सक्दैनौँ, जे चिजको अरू ठाउँमा डिमान्ड छ, जे चिज आयात भइरहेछ त्यो चिज बनाउँदा भयो।
जो चाहिँ धेरै औषधिहरू औषधि लिमिटेडले बनाउन सक्दैन, तर हाम्रो भारतीय बजार, हाम्रो औषधिको सबैभन्दा ठुलो हिस्सा चाहिँ भारतीय बजार नै हो, त्यहाँबाट आइरहेको छ भने चाहिँ ती औषधिहरूलाई प्रतिस्थापन गर्नलाई चाहिँ नेपालका निजी कम्पनीहरूले बनाइदिए भयो,
बनाइदिनु पर्यो। हजुर। अब म अर्को कुरा के भनौँ भने चाहिँ नेपाल औषधि लिमिटेड भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। यो एउटा मोडलको रूपमा पनि हुनुपर्छ र यो हुन्छ भने हो।
रहनु पनि
एउटा चाहिँ नेपाल औषधि लिमिटेड नेपालभित्र रहेका सम्पूर्ण औषधि कम्पनीहरू यस्तो हुनुपर्छ है भन्ने किसिमले एउटा मोडलको रूपमा हुनुपर्छ। दोस्रो भनेको नेपालभित्र भएका हुने गरेका डिजास्टरहरू जस्तो चाहिँ झाडापखाला हुने बित्तिकै हामीले जीवनजल पठाउन सक्नु पर्यो। भोलि चाहिँ प्राइभेट सेक्टरले 10 रुपियाँमा जीवनजल दिन सक्दैन भन्यो भने त्यस बेला त हामी नेपाल औषधि लिमिटेड चाहियो। यो चाहिँ उदाहरण पनि छन्, हामीले दिएका उदाहरण पनि छन्। सिटामोल भोलिका दिनमा चाहिँ नि हामीले मूल्य बढ्यो, हामीले बनाउन सक्दैनौँ। अहिले मूल्य र मेटेरियलको मूल्य त्यो बेला 280 रुपियाँ किलो थियो, अहिले त 500 रुपियाँ किलो छ। 1000 रुपियाँ किलोमा पनि हामीले कोभिडको बेला किनेर दिएका छौँ नि त, सरकार के अरे मार्केटमा दिएका छौँ। त्यो त सरकारको आफ्नै स्वामित्वमा रहेको संस्थानले मात्रै सक्यो नि त दिन। घाटामा खाएर भने पछि हामीले सोधभर्ना दिउँला, सरकारसँग हामी त्यसको चाहिँ विवरण दिउँला, त्यो बेग्लै कुरा हो। तर प्राइभेट सेक्टरलाई त बाध्यकारी व्यवस्था हामी गर्न सक्छौँ त। बढेको मूल्यमा पनि औषधि बनाएर दे त भन्न त कसैले सक्दैन, तर हामीलाई त सक्छ। हामी त सरकारको आफ्नै चाहिँ संस्थान भयो हो।
जिम्मेवारी
त्यस कारणले यो दुईटा कुराको लागि चाहिँ नेपाल सरकारको आफ्नो संस्थान फेरि औषधिमा एकदमै विकृति भएको हुनाले मैले यो दुईटा कुरालाई चाहिँ आधार मानेर नेपाल सरकारको आफ्नै संस्थान रहनुपर्छ र मार्केट पनि G2G मार्फत सरकारको आफ्नो मार्केट आफ्नै संस्थालाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तो अर्को कुरा, जस्तै अहिले सिटामोल, अब त्यसपछि आयो जीवनजलहरू चाहिँ मान्छेहरूलाई पनि मलाई लाग्छ हाम्रै कम्पनीको या नेपाल औषधि लिमिटेडकोमा नै डिपेन्डेन्ट हुन्छन् या भर पर्छन्, उहाँहरूले विश्वास गर्छन् भने जस्तै यस्तै सामान्य मान्यका तर नेपालमा प्राय अभाव भइरहने सिजनमा जस्तो हाम्रो एन्टिरेबिज भ्याक्सिनहरू, अब सर्पदंशका भ्याक्सिनहरू पनि हाम्रोमा चाहिँ खासै आयातित हुन्छन् तर भनेको समयमा आउँदैनन्। जसले गर्दा अहिले पनि मलाई लाग्छ त्यसको ठुलो राजनीति हुन्छ या नागरिकहरूले धेरै दुःख पाउँछन्। यस्ता मेडिसिनहरू चाहिँ भोलि तपाईँ अहिले जुन औषधि लिमिटेड जुन तरिकाले जुर्मुराइरहेको छ, यस्ता औषधिहरू चाहिँ उत्पादन हामी आफै उत्पादन गर्नलाई जस्तो मलाई लाग्छ एन्टिरेबिज भ्याक्सिन त सरकारले फ्रीमा पनि दिने हो, त्यस्ता औषधिहरू चाहिँ उत्पादन गर्न कतिको सक्षम हुन सक्छन् या भविष्यमा हामीले त्यो उत्पादन गर्न सक्छौँ त?
अब जस्तो चाहिँ नेपाल सरकारले वर्षमा 60 लाख बालबालिकालाई जुकाको औषधि निःशुल्क खुवाउँछ, फोलिक एसिड यसपालि हामी बनाउँदैछौँ, जुकाको पनि हामीले बनाउँदैछौँ।
जस्तो फोलिक एसिड पनि,
अनि त्यो चाहिँ 80 लाख बालबालिकालाई, 60 लाख बालबालिकालाई खुवाउने जो जुकाको औषधि छ त्यो नेपाल औषधि लिमिटेडले नै बनाएर दिन्छ नि अर्को वर्ष त।
अर्को वर्षदेखि चाहिँ हामीले किन्नु परेन,
मजाले किन्नु परेन। हामीले चाहिँ त्यो लगाए त्यसलाई चाहिँ जस्तो मैले भनिहालेँ अघि नै, नेपाल सरकारका तिनटै निकायमा सबैभन्दा बढी डिमान्ड भएको औषधि यसपालि हामीले ल्याउँदैछौँ। 11 थरी औषधि हामी चाहिँ अर्को दसैँ अगाडि नै हामीले चाहिँ यो मार्केटमा ल्याउँदैछौँ।
त्यसमा चाहिँ मुटु, मृगौला, त्यसपछि यही फोलिक जुकाको
धेरै छ। हजुर, फोलिक औषधि पनि छ, अनि सुगर, प्रेसर, कोलेस्ट्रोल टाइपको धेरै औषधिहरू
जो चाहिँ सामान्य बजारमा धेरै उपयोग हुने
धेरै उपयोग हुन्छ र स्थानीय तहमा पनि सरकारी निकायमा पनि धेरै डिमान्ड छ यसको। त्यस कारणले त्यसैलाई फोकस हुने गरी अब लिमिटेड यस्तो छ, अहिले सस्टेनेबल लेभलमा बल्ल पुगेको छ। हामी आफै चाहिँ आफ्नो खुट्टामा उभिने गरी अहिले हामी उभिएका मात्रै छौँ। यस पछाडि हामीले चाहिँ अहिलेसम्म त मैले भनिहालेँ सिटामोल र जीवनजल भनेको सरकारले नै मूल्य तोकिदिने औषधि भयो, त्यस कारणले त्यसमा धेरै नाफा हामीले कमाउन चाहेनौँ र सकेनौँ पनि। अब चाहिँ नि अब दुईवटा त किसिमले जानु पऱ्यो। एउटा त चाहिँ सरकारलाई एकदमै अत्यावश्यक भएको जीवनजल, सिटामोल, बेसिक औषधिहरू उत्पादन गर्छौँ। त्यस पछाडि अर्को भनेको चाहिँ संस्थान आफू चाहिँ बाँच्नलाई, आफू केही चाहिने आफ्ना भएका लगानीहरू, आफूमा भएका सरकारको तिर्नुपर्ने दायित्व तिर्नलाई आत्मनिर्भर बन्नलाई चाहिँ हामी केही नाफामुखी औषधिहरू पनि बनाउँदै हामी ब्यालेन्स गरेर,
आत्मनिर्भर जस्तो त्यसमा चाहिँ कस्ता औषधिहरू?
मैले भनिहालेँ, यो सुगर, प्रेसर, कोलेस्ट्रोलमा मूल्य निर्धारण हामीले गर्न सक्छौँ र त्यसमा केही फाइदा पनि हुन्छ। र सिटामोल र जीवनजलमा धेरै फाइदा छैन, मूल्य त सरकारले तोकिदिन्छ। त्यस कारणले यी सबैको ब्यालेन्स मिलाएर हामीले चाहिँ लगत्तै हामी एकदम चाँडै 98 थरीमा प्रवेश गर्ने गरी योजना बनाएर अगाडि बढिरहेको।
जस्तो अघि हजुरले भन्नुभयो सुगर प्रेसरको यस्ताको औषधिहरू पनि हामी नाफामूलक तरिकाले उत्पादन गर्छौँ भनेर। अब यी औषधिहरूको कुरा आउँदा मलाई लाग्छ निजी कम्पनीदेखि लिएर भारतीय आयातित औषधिहरू पनि हाम्रो बजारमा एकदमै धेरै छ। अनि यहीँनिर अर्को महत्त्वपूर्ण कुरा, खासै धेरै बहस नगर्ने नि, तर असाध्यै महत्त्वपूर्ण कुरा भनेका चाहिँ मार्केटिङमा ठुला मल्टिनेसनल कम्पनीहरू होस् वा हाम्रा निजी कम्पनीहरू, यहीँका निजी कम्पनीहरूले चाहिँ औषधिमा चाहिँ अब औषधि भन्ने बित्तिकै चिकित्सकहरूको सिफारिस एकदम महत्त्वपूर्ण कुरा हुन्छ। अनि उहाँहरूलाई मार्केटिङका विभिन्न प्रयोजनहरूदेखि लिएर मार्केटिङ गरेको पाइन्छ। अब यसको बिचमा चाहिँ हाम्रो लिमिटेडले अब हामीले त सरकार टु सरकार किन्ने त फरक कुरा भयो, अब मार्केटिङ गर्दै जाने कुरामा भोलि निजी हस्पिटलहरूमै उपयोग गर्ने कुरामा चाहिँ यो बिचको धारमा चाहिँ मार्केटिङमा चाहिँ हामी चुक्छौँ कि या त्यसमा सफल भइँदैन कि भन्ने डर चाहिँ कतिको छ?
डर चाहिँ हुँदैन, किनभने मैले भनिहालेँ जस्तो सिटामोल भन्ने बित्तिकै सिटामोल हाम्रो मात्रै हो, सिटामोलै लेखेको हाम्रो हो, तर जेनेरिक रूपमा एकदमै चाहिँ औषधि सम्पूर्ण औषधिलाई कहिलेकाहीँ सिटामोल नै भन्ने गरिन्छ। यो सरकारले सिटामोल दिएन अथवा कर्णालीमा सिटामोल पुगेन भन्ने त्यो औषधि सम्पूर्ण औषधिलाई सिटामोल सिम्बोलिक औषधि हुन्छ। अनि त्यस पछाडि मैले भनेको सिटामोल लेखिदिन्छ होइन, सिटामोल खाऊ भन्छ, सिटामोल देऊ भन्छ, किन्नेले पनि सिटामोल दिनु न भन्छ, पारासिटामोल देऊ भन्दैन, सिटामोल देऊ भन्छ। तर त्यो सिटामोल त लेखेको त हाम्रो मात्रै छ नि त, तर दिनेले के दियो, तर फाइदा कहाँनिर छ, उसले त बिजनेस गर्नेले त फाइदा हेर्छ होला। प्राइभेट सेक्टरमा त तपाईँले एउटा औषधि बेच्ने मान्छेले मबाट चाहिँ बढी फाइदा छ कि अर्को कम्पनीबाट फाइदा छ भन्ने उसले हेर्ने भयो। तर सरकारले यहाँनिर रोल, सरकारको यहाँनिर रोल के हुन्छ भने क्वालिटी पनि त हेर्नु पर्यो, स्वदेशी उत्पादन पनि त हेर्नु पर्यो। मैले भनेको त्यो सिटामोल दे भन्दाखेरि सिटामोलै दिइदियो भने त समस्या भएन नि त होइन। सिटामोल दिँदाखेरि विभिन्न किसिमका चाहिँ जसलाई बढी फाइदा हुन्छ, जुन चाहिँ डक्टरलाई अघि भनिहाल्नुभयो सेवा सुविधाका कुराहरू, बाहिरबाट आउने बोनसका कुराहरू, यो पनि अब सुध्रिनुपर्छ। नेपालमा चाहिँ नि मैले भनिहालेँ डक्टरले पनि लेख्दाखेरि पनि कम्तीमा पनि नेपाली कम्पनीहरूलाई, सरकारी कम्पनीलाई, नेपालमै उत्पादन भएका स्वदेशी कम्पनीलाई प्रायोरिटी गर्ने गरी लेखिदिनु पर्यो। त्यसको क्वालिटी चाहिँ त्यही कम्पनीको दायित्व भयो, डिडिएले हेर्छ, त्यसको क्वालिटीको अनुगमन डिडिएले गर्छ।
किनभने हाम्रो अरू औषधिहरूमा पनि डिडिएमा नै निर्भर हो।
एकदमै हो।
जस्तो अब अर्को कुरा चाहिँ औषधि भन्ने बित्तिकै अर्को सेवा भनेको चाहिँ हाम्रो सरकारमा चाहिँ विभिन्न खालका जनस्वास्थ्यका सहुलियतहरू पनि छन् नि। अब जस्तो 98 प्रकारका औषधिहरूको कुरा आयो अघि, अब जुकाहरू के अरे फोलिक एसिडको छुट्टै कुरा आयो। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ स्वास्थ्य बिमा अन्तर्गतका औषधिहरू हुन्। अब ती स्वास्थ्य बिमा अन्तर्गतका औषधिहरू सरकारले जुन जुन औषधि उपलब्ध गराउन भनेर सूची बनाएको छ, त्यसमा चाहिँ हाम्रा यी औषधि लिमिटेडले उत्पादन गरेको औषधिहरू चाहिँ कति त्यहाँ प्रवेश या त्यसमा समावेश कति छन्, त्यसमा पनि त अर्को हुन्छ होला नि।
होइन, स्वास्थ्य बिमामा पनि अब इसेन्सियल ड्रग लिस्ट र स्वास्थ्य बिमाको लिस्ट अलि फरक छ। अनि स्वास्थ्य बिमा बोर्ड पनि हाम्रै परिसरभित्र बसेको हुनाले हामीले पटक पटक उहाँहरूसँग पनि छलफल गरेका छौँ। पहिलो चरणमा हामी G2Gमै जान्छौँ, इसेन्सियल ड्रगमा जान्छौँ। त्यो त मैले भनिहालेँ नि त, त्यहाँ पनि त प्राइभेट सेक्टरको सम्भावना छ नि त, उहाँले दिन सक्नुहुन्छ त। त्यहाँ पनि बिस्तारै हामी जाँदाखेरि स्वास्थ्य बिमालाई पनि कभर गर्ने गरी जान्छौँ। त्यो बेलासम्म प्राइभेट सेक्टरले अहिले आत्तिनुपर्ने अवस्था छैन। अहिले हामी बल्ल चाहिँ 11 थरीबाट अब 21 थरी 22 थरीमा पुग्दैछौँ। हामी बिस्तारै जान्जेलसम्म उहाँले चाहिँ आत्मनिर्भर भएर आफूले चाहिँ भारतबाट प्रतिस्थापन रोक्नलाई आफूले उत्पादन गर्ने चिजहरूमा फोकस गरिदिनु भयो भने भोलिका दिनमा विन विन पोजिसनमा हामी जान सक्छौँ। किनभने केही चिज हामी बनाउँछौँ, केही चिज उहाँहरूले बनाउनुहुन्छ भनेर विन विन पोजिसनमा गए भइगयो नि त।
भनेपछि नेपाल औषधि सरकारको त निजी एउटा सरकारको पूर्ण स्वामित्वमा भएको नेपाल औषधि लिमिटेड चाहिँ निजी कम्पनीहरूलाई सुकाउनु या प्रतिस्थापन गर्नभन्दा उहाँहरूसँग सहकार्य गरेर सँगै जान चाहन्छ।
होइन, उहाँहरू पनि एउटा उत्पादक हो, उहाँहरू पनि एउटा कम्पनी हो, औषधि उत्पादन कम्पनी हो, हामी पनि औषधि उत्पादन कम्पनी हो। फरक यति हो, हामी सरकारको पूर्ण स्वामित्वमा छौँ, सरकारको लगानीमा छौँ, उहाँहरू आफ्नो लगानीमा हुनुहुन्छ। मैले भनेको उहाँहरूकै छाता सङ्गठनभित्र हामी पनि हो।
उहाँहरू सँगसँगै हामी जान्छौँ। उहाँहरूले हामीले नबनाएका औषधि उहाँहरूले बनाइदिनु पर्यो, उहाँहरूले नबनाउन सक्ने औषधि हामीले बनाइदिन्छौँ। त्यस कारणले मार्केट भनेको अहिले G2 मैले भनिहालेँ नि त, सरकारले मैले दुई तिनवटा कुरा भने, सरकारी कम्पनी किन चाहिँ रहनुपर्छ भनेर चाहिँ एउटा चाहिँ नमुनाको रूपमा हुनु पर्यो, भोलिका दिनमा मोडलको रूपमा त्यो संस्थालाई नेपाल औषधि लिमिटेडलाई हेरेर अरू प्राइभेट कम्पनीहरू पनि यस्तो हुनुपर्छ है भन्ने किसिमले हुनु पर्यो। अहिले हामीले कति कति फाइदा गरिरहेको छौँ बुझ्नु भएको छ। हाम्रोमा चाहिँ जसो फार्मेसी पढ्ने स्टुडेन्टहरू हाम्रोमा आएर मजाले चाहिँ अनुगमन गरेर गइराखेका छन्, औषधि कम्पनी यस्तो हुन्छ है भनेर हेरेर गइराखेका छन्। इन्टर्नसिप गर्नेहरू प्रत्येक चाहिने कलेजबाट आएर हाम्रोमा इन्टर्नसिप गरिराखेका छन् होइन। त्यही त हो नि, सरकारले भने दिनुपर्ने भने त्यही त हो नि त। प्राइभेट सेक्टरमा त्यो नहुन पनि सक्छ नि त। सरकारको आफ्नो कम्पनी भएर नै यो गरिराखेका छौँ हामी। मैले भनिहालेँ भोलिका दिनमा कुनै खालको डिजास्टर नेपालमा आयो भने बित्तिकै त हामी त त्यसको तयारीमा लाग्छौँ नि त सरकारको कम्पनी भएर। त्यस कारणले सरकारी कम्पनीलाई सरकारले पत्राचार गर्यो किनिदेऊ भनेर चाहिँ पत्र पठायो भन्दैमा चाहिँ प्राइभेट सेक्टर डराउनु पर्ने जरुरी छैन, किनभने आजको भोलि नै हामीले 98 थरी पनि पुग्न पनि सक्दैनौँ। उहाँहरूसँगै कोर्डिनेसन गरेर अगाडि बढ्न चाहन्छौँ हामी।
अब यी नेपालको औषधिहरू कम्पनीहरू या उसमा चाहिँ हरेक सरकार फेरिएपछि नै प्राथमिकताहरू फेरिने गरेको पाइन्छ।
हजुर
जस्तो यसपालिको नयाँ सरकारले चाहिँ मलाई लाग्छ नेपालको औषधि कम्पनीहरूलाई चाहिँ प्रोत्साहन नै गरेको जस्तो देखिन्छ, बजेट पनि त्यही अनुसारको आएको छ।
हजुर
अब 25 प्रकारका औषधि त यो वर्षमा उत्पादन नै गर्ने लक्ष्य लिएको छ जस्तो लाग्छ।
हजुर हजुर।
अब आगामी वर्षहरूमा चाहिँ अब जस्तो चाहिँ हरेक यो चाहिँ औषधि कम्पनीहरूलाई चाहिँ सरकारले जुन सुकै सरकार चेन्ज भए पनि यी यी कुराहरूलाई चाहिँ नछोडिदिए भने चाहिँ हामी सस्टेन हुन सक्छौँ भनेर भन्ने त्यस्ता केही आधारहरू छन्।
अब नेपालको समग्र फार्मास्युटिकल मार्केटको बारेमा मैले चाहिँ अब सरकारको नीतिमा भर पर्ने कुरा हो। नीति अन्तर्गत चाहिँ स्वास्थ्य मन्त्रालयको 10 बुँदे कार्यविधि अन्तर्गतको दोस्रो बुँदामा चाहिँ त्यो लेखिएको छ। नेपाल सरकारको आफ्नै संस्थानहरू जस्तो सिंहदरबार वैद्यखाना र नेपाल औषधि लिमिटेडको क्यापासिटी बिल्डअप गर्ने र सरकारको आफ्नै इकाइको रूपमा स्थापना गर्ने बिस्तारै भनेर त्यहाँ लेखिएको छ। त्यसको साथसाथै प्राइभेट सरकार के अरे प्राइभेट सेक्टरलाई पनि सुपथ मूल्यमा औषधि खरिद बिक्री गर्ने गरी सहजीकरण गर्ने भनेर लेखिएको छ त्यहाँ। प्राइभेट सेक्टरलाई पनि छोएको छ त्यहाँ होइन। अब त्यसै बुँदामा गएर सरकार, मैले भनिहालेँ प्रत्येक सरकार फेरिँदाखेरि उहाँहरूको सार्वजनिक संस्थानप्रति अथवा विभिन्न सेक्टरप्रति हेर्ने दृष्टिकोण र उहाँहरूले चाहिने भिजन उहाँहरूको चाहिँ के हुन्छ भन्ने किसिमले नै असर पार्ने हो। उहाँहरूको नीति के हुन्छ, लक्ष्य के हुन्छ, त्यही अनुसारले नै असर पार्ने हो। अब यसपालिको गभर्मेन्ट आउने बित्तिकै, नयाँ गभर्मेन्ट आउने बित्तिकै उहाँहरूले चाहिने सरकारी संस्थानहरूलाई चाहिँ बचाउने अथवा सरकारी संस्थानहरूलाई पुनः पहिलाकै अवस्थामा फर्काउने भन्ने किसिमले चाहिँ अगाडि बढ्नु भएको छ। अहिले अस्ति सम्माननीयज्यूको चाहिँ स्ट्याटसमा पनि हामीले हेऱ्यौँ, 4-5 वटा उद्योगहरूलाई प्रायोरिटी दिएर केही प्रगति विवरण पनि सार्वजनिक गरेको देखिन्छ। त्यसै गरी मैले भनिहालेँ अब उहाँहरू आउनु भइसकेपछि नीतिगत रूपमा पनि चाहिँ पत्राचार भइसकेको हुनाले नेपाल सरकारको हामी त मैले आफ्नो कम्पनीको बारेमा भन्ने हो भने हामीलाई चाहिँ सम्पूर्ण कुराहरू पुगेको छ, मार्केटको व्यवस्थापन छ, पैसाको व्यवस्थापन छ र ONM pass भइसकेपछि कर्मचारीको रोजगारीको पनि सिर्जना छ र हामीलाई चाहिने टेक्निकल मेन पावर पनि हामीले तुरन्तै राख्न सक्छौँ भनेपछि अब यो संस्थान ब्याक हुँदैन। अब चाहिँ नै अहिले हामी ब्रेक इभन पोइन्टमा पुगिसकेका छौँ, आफै सस्टेन हुने अवस्थामा छौँ। अब जति आयो त्यति फाइदा नै हो, हाम्रो संस्थान अगाडि नै बढ्ने हो र बिस्तारै हामी चाहिँ 98 थरी औषधिमा पुग्नलाई धेरै समय लाग्दैन।
एउटा युवाले चाह्यो भने एउटा संस्थालाई चाहिँ एउटा व्यक्तिको इच्छामा र डेडिकेट भयो भने चाहिँ एउटा कोमामा पुगिसकेको संस्था पनि कसरी जुर्मुराउँदो रहेछ भन्ने कुरा चाहिँ हजुरले आइएससी औषधि लिमिटेडलाई उठाउनु भएको देख्दाखेरि एउटा उदाहरणै जस्तो देखिन्छ। मलाई लाग्छ अब हजुरको त्यस्तो धेरै समय पनि बाँकी छैन। अब 80 साल भनेपछि 4 वर्षको हुन्छ होला, यो कति 3 वर्षको हुन्छ, अब धेरै भयो 2-4 महिना या कति छ।
3 वर्ष छैन, 15 दिन बाँकी छ।
अब चाहिँ अब तपाईँ त जानुहुन्छ, अब अर्को व्यक्ति आयो भने या तपाईँलाई चाहिँ यो संस्थालाई चाहिँ यो अघि भनेकै कुराहरू होलान् हजुरले, अब त्यसपछि निरन्तरता दिनुपर्ने, तर हजुरलाई चाहिँ म चाहिँ यति चाहिँ मैले गर्न चाहेको थिएँ, यति चाहिँ अलि पुरा गर्न सकिनँ समय अवधिले गर्दा भन्ने त्यस्तो केही छ?
दुई तिनवटा कुरा छ। मैले पहिला पनि भनिहालेँ, मैले अभावै अभावमा काम गरेको हो। मसँग चाहिँ टेक्निकल मेन पावर पनि थिएन, मेसिन उपकरण सफिसियन्ट थिएन, सबभन्दा ठुलो कुरा मार्केटको केही पनि सुनिश्चितता थिएन। यो तिनवटा कुरालाई चिर्दै मैले त्यहाँ भएकोमा दुईवटा कुरा, एउटा घर चलाउनलाई पनि हामीले के गर्छौँ भने कि त खर्च कन्ट्रोल गर्नु पर्यो कि त आम्दानी बढी हुनु पर्यो होइन। सबभन्दा म त्यहाँ चाहिँ सरकारको एउटा चाहिँ नियुक्ति दिइसकेपछि नेपाल सरकारको नेपाली जनताले तिरेको करबाट मैले त्यहाँ तलब खाने सेवा सुविधा लिने अवस्थामा पुगिसकेपछि मैले चाहिँ एकदमै विचार गरेर त्यहाँको चाहिँ अब त्यहाँको म्यानेजमेन्टले भर पर्ने कुरा हो। त्यो औषधि 2 महिना अगाडि के अरे 1 वर्ष कति 3 वर्ष अगाडि चाहिँ नि तलब खान अवस्थामा नपुगेको संस्थान अहिले 3 करोड रुपियाँ नाफामा छौँ भन्दाखेरि त त्यो भित्र यति धेरै चाहिँ नि अप्ठ्याराहरू पार गरेर हामी यहाँ पुगेका छौँ होइन। त्यसमा पनि मैले दुईवटा कुरा भने, एउटा कुरा त मैले चाहिँ नि त्यहाँको खर्च एकदमै कटौती गरेर एकदम लिमिटेड आफै सबै कुरामा कन्ट्रोल गरेर एक दिन पनि मैले बिदा नलिएर बसेको छु त्यो संस्थानमा। मैले पाउनुपर्ने खेर जाने बिदा पनि मैले युज गरेको छैन, त्यति धेरै ठुलो उसमा चाहिँ बसेर काम गरेको छु। र अर्को कुरा भने त्यो बेलाको यदि सरकारले अहिलेको सरकार जसरी काम गरिदिने थियो भने म त अहिलेसम्म त 98 मध्ये आधी त 50 थरी औषध त म बनाइसक्थेँ। मैले
अघिल्लो सरकारले पनि तपाईँलाई त्यस्तो धेरै सहयोग नगरेको भन्ने जस्तो त देखिँदैन नि त, किनभने यो सरकार बनेको त भल्ल 5-6 महिना भएको छ, अघिल्लो सरकारले पनि त्यति धेरै सहयोग नगरेको भन्न मिल्छ त?
होइन, मैले के भनेको छु भने यो सरकारले मलाई चाहिने अहिले गरेको भने अब आउने आर्थिक वर्षका लागि मार्केटको मैले एउटै कुरा मागेको थिएँ कि त हामीलाई चाहिँ एउटा ठुलो भोल्युममा उत्पादन गर्नलाई पैसा देऊ, होइन भने मलाई मार्केट देऊ भनेको थिएँ। मैले सुरुबाट मैले भनेको दुइटै कुरा हो, कि त मलाई चाहिँ मार्केट देऊ, म आफै कमाएर आफै सस्टेन हुन्छु, होइन भने मलाई चाहिँ ठुलो मात्रामा चाहिँ प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्नलाई एकैचोटि लगानी देऊ। यो दुइटै कुरा दिएन होइन। त्यस पछाडि हामी अब मैले चाहिँ अहिले भन्नै पर्दाखेरि त्यस पछाडि हामी काठमाडौँ महानगरपालिका गएको थियौँ। नेपाल सरकारमा उद्योग मन्त्रालयले पनि त्यो बेला धेरै सहयोग गरिदिएन। एउटा यही पत्राचार पनि स्वास्थ्य मन्त्रालयले त्यो बेला गरिदिएको भए त अहिले त हामी 8 करोड होइन, अहिले हामी त 20 करोड कमाउँथ्यौँ होला नि त। त्यस कारण जस्तो सिंहदरबार वैद्यखानाको उदाहरण दिनुभयो, उहाँहरूले चाहिँ हामी सँगसँगै जान्थ्यौँ मार्केट गर्न, उहाँहरूको चाहिँ सामान यी पत्राचार आएको छ माथिबाट भनेर सामान्य किसिमले किनिदिनुहुन्थ्यो, तर हाम्रो तपाईँहरूको नीतिगतै निर्णय छैन, माथिबाटै पत्राचार आएको छैन भनेर किनिदिनु हुन्थेन।
अब ऊ चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको भयो, सहज भयो।
हो, फरक त्यति छ। त्यसो भएर मैले चाहिँ त्यो सरकारले हामीलाई चाहिँ चाहिने सहयोग गर्नु पऱ्यो भने त मैले भनिहालेँ नि त, अहिले यो सरकार आइसकेपछि गरेको तिनवटा कुरा, लगानीको सुनिश्चितता इभन अहिलेसम्म आएको छैन पैसा, तर सुनिश्चितता त भयो नि त, अब आउने त सबै काम त्यहीँबाट हुने हो। लगानीको वातावरण बनाइदिनु भएको छ, मतलब पैसाको व्यवस्थापन गरिदिनु भएको छ। ओएनएम पास भएर मन्त्रालय गइसकेको छ, केही समयपछि हामीले मान्छे राख्ने, त्यो बेला मैले एकजना टेक्निकल मान्छे पनि राख्न पाएको छैन होइन। अनि अर्को कुरा भने मार्केटको सबैभन्दा ठुलो कुरा मार्केटको, मैले त्यो बेला पत्राचार यतिचोटि गरेँ, मन्त्रीज्यूलाई म आफ्नै उहाँ उद्योग मन्त्री, स्वास्थ्य मन्त्री सबैलाई आफ्नै उहाँ लिएर आएर चाहिँ मैले सबै चाहिँ देखाएको छु, तपाईँले काम गर्नुभएको छ राम्रो छ भन्ने, तर कलम चलाउँदाखेरि काहीँ एउटा नेपाल मैले भनिहालेँ नि त, नेपाल सरकार आफूलाई ज्वरो आउँदाखेरि त सबैले त्यही सिटामोल खोज्दो रहेछ होइन। खोजी खोजी मैले तपाईँहरूको सिटामोल हामीले खाएँ है भन्ने नेपाल सरकारको सचिव, नेपाल सरकारको मन्त्रीले ल यो सिटामोल सबै खाऊ भनेर एउटा चिठी किन बनाइ नदिएको, मैले भनेको थियो। त्यसपछि हामी काठमाडौँ महानगर गयौँ। काठमाडौँ महानगर गइसकेपछि उहाँहरूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ औषधि खरिदको र नेपाल औषधि लिमिटेडमा नेपाल के अरे काठमाडौँ महानगरपालिकाको सहकार्यमा लगानी लगाउने भन्ने किसिमले एमओयु भएको छ। त्यस पछाडि लगत्तै औषधि पनि उहाँहरूले खरिद बिक्री भयो, सुरु भयो। त्यस पछाडि लगानीको लागि पनि केही रकम छुट्याइदिनु भएको थियो। पछि चाहिँ त्यहाँको टिम फेरि यता जम्प हुँदाखेरि त्यो पैसा पनि हामीले ल्याउन पाएनौँ र अहिलेको गभर्मेन्टले यहीँबाट व्यवस्थापन गरे हुनाले अब हामीलाई समस्या हुँदैन।
भनेपछि अब अन्त्यमा चाहिँ अब हजुर जान अघि भन्नुभयो 15 दिन मात्रै बाँकी छ, अब फेरि सरकारले चाह्यो भने चाहिँ फेरि हजुर यसमा फर्किन सक्नुहुन्छ त?
होइन, मैले चाहिँ सोचे जति काम गर्न पाइनँ, मैले भनिहालेँ अघि पनि भने, मैले चाहिँ यो 3 वर्षमा जति गर्न सक्नु पर्थ्यो त्यति मैले गर्न सकिनँ, किनभने मेरो क्षमताले भ्याएसम्म मैले गरेँ।
इच्छा के छ?
बाँकी चाहिँ नि एक्सटर्नल फ्याक्टरहरू जस्तो मैले भनिहालेँ, मन्त्रालयको कोअर्डिनेसन, स्थानीय तहदेखि लिएर 3 तहको सरकारले गरेको कोअर्डिनेसन गर्नुपर्ने कोअर्डिनेसन त्यो नगरिदिँदाखेरि हामी चाहिँ नि अहिलेसम्म 8 करोडमा मात्रै सीमित भयौँ। र त्यो म चाहन्थेँ, म अहिले उत्पादन भएको सामान त म पहिल्यै उत्पादन गर्न सक्थेँ होला नि त, तर त्यो कहीँबाट पनि कोअर्डिनेसन नहुँदा, इभन मैले भनिहालेँ पहिलो वर्ष हामी मार्केटमा जाँदाखेरि तपाईँहरूको चाहिँ जिएमपी सर्टिफिकेट छैन भन्नुभयो। म 1 वर्षसम्म खटेर एकदम प्लान्टको एकदमै हिजोका आज चाहिँ मेरो के कमजोरी छ भने म दिन दिन डिडिए आएको छु। त्यस पछाडि 1 वर्षभित्र लाइसेन्स आएको छ। त्यस पछाडि फेरि म मार्केट गएँ दोस्रो वर्ष, तपाईँहरूको नीतिगत पत्राचार भएन भन्नुभयो, फेरि अहिले त्यो पनि चाहिँ प्रोसेस गरेँ, त्यो पनि भएन। अनि यसपालि अब सबै चिज भइसक्यो हुनाले यदि गभर्मेन्टले चाहिँ मेरो मूल्याङ्कन गरेर ल तिमीले काम गर्न पाएनौ त्यो बेला, अब चाहिँ सबै कुरा सुविधासहित तिमी काम गर भनेर पठाउने हो भने मैले आफ्नो लक्ष्यअनुसार काम गर्न सक्छु र उहाँले दिएको चाहिने यस्तो छ नि त, तपाईँलाई सेवा सुविधा केही नदिकन हात खुट्टा बाँधेर त काम गर भनेर पठाइदिएपछि त कसरी काम गर्न सकिन्छ? मलाई चाहिने उहाँले चाहिँ मलाई त्यहाँ पठाउनु भयो भने मलाई चाहिने चिजसहित दिइदिनु भयो भने त अनि मैले काम गर्न सक्ने हो नि त। त्यस कारणले यो चिजको अवसर अब मिल्ने हो भने मैले बेग्लै तरिकाले काम गर्न सक्छु। तर अहिलेसम्मको मैले काम गर्न नसकेको पनि अब मैले गर्न सक्थेँ भन्ने मलाई लाग्छ। तर त्यो त नितान्त सरकारको आफ्नो इच्छाको कुरा भयो।
इच्छाको कुरा भयो। तर तैपनि अब तपाईँले जुन अवस्थामा यो औषधि लिमिटेड थियो त्यसलाई त यहाँसम्म ल्याउनु भयो नि त, त्यो त सबैभन्दा ठुलो सफलता हो।
हजुर हजुर।
किनभने अभावमा मिलिरहेको राम्रो भइरहेको ठाउँमा मान्छेले गर्न सक्छ या गर्न पनि चाहन्छ, तर जहाँ भत्केको छ त जहाँ बिग्रेको छ त्यहाँ बनाउने त मान्छेले त्यति धेरै चाहना हुँदैन, मात्रै बाध्यतात्मक रूपमा मात्रै गर्ने हो। तर हजुरले चाहिँ यसरी ढलिसकेको संस्थालाई एउटा ट्र्याकमा मात्रै होइन नाफै हुने अवस्थामा त पुर्याइसक्नुभयो। यसको लागि चाहिँ एउटा युवाले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने इक्जाम्पल पनि त हो नि त्यसको लागि।
हो, म त भन्छु मेरो चाहिने उचित मूल्याङ्कन भयो र मैले चाहिने काम गरेको देखियो भने फेरि पनि मलाई चाहिँ काम गर्ने अवसर मिल्यो भने मैले गर्नुपर्ने धेरै कुराहरू छ त्यहाँ। यो त औषधिको थप गर्ने र औषधि चाहिँ अहिले 3 करोडको नाफाले भने त यो त धेरै ठुलो त होइन नि त। अझै पनि हामीले सरकारलाई तिर्नुपर्ने जो दायित्व छ त्यो पनि हामीले बिस्तारै तिर्नै जानेछौँ। अर्को कुरा कर्मचारीहरू वर्षै पछि 8-10 जना कर्मचारीहरू रिटायर भइराखेका छ। अहिलेसम्मको ट्रेन्ड चाहिँ नेपाल सरकारकै भरमा पर्ने, उहाँबाट अर्थ मन्त्रालयबाट औषधि के अरे पैसा निकासा भएर घर जाने चलन थियो। अब मैले यसपालिदेखि उहाँहरूलाई चाहिँ अब वर्षै पछि चाहिँ तपाईँहरूको पैसा तिर्छु भनेर यसपालि मैले सहयोग के अरे सुरु गरिसकेका छौँ। यो धेरै कुरा तिर्नुपर्ने छ। भोलिका दिनमा नेपाल औषधि लिमिटेड एकदमै चाहिँ सक्षम र अब हामीले गर्नुपर्ने केही छैन र अब हामीले डिस्काउन्टमा अब हामीले योभन्दा बढी लगानी के अरे फाइदा कमाउनु छैन। अब हामीले चाहिने नेपाल सरकारको आफ्नै संस्थान भएकोले नेपाल सरकारलाई चाहिने कम्ती मूल्यमा, एकदम मिनिमम मूल्यमा हामी चाहिँ औषधि वितरण गर्न सक्छौँ भन्ने लेभलमा पुर्याउने मेरो इच्छा हो। तर त्यो अधुरै रह्यो। यदि मौका पायो भने म त्यो पुरा गर्न सक्छु।
नभए तपाईँपछि कोही आयो भने पनि उसले गरोस् भन्ने चाहन्छु।
होइन, सबै चिज बनिसकेको छ। अब काम गर्नेलाई धेरै समस्या छैन। मैले भनिहालेँ तिनवटा चिज हामीलाई चाहिएको थियो, तिनटै चिज अब पुरा हुने अवस्थामा छ र अब जो आए पनि कम्पनी अब चल्छ, ब्याक हुँदैन।
हुन्छ, हस् सर, thank you.
धन्यवाद।